सागरले आफ्नो छोरी, दुईटा छोरी र आफ्नो श्रीमतीको लागि भए पनि जति यातना दिए पनि सागरले ती यातना र त्यो पापीले आफूले भोगे गरेको कर्मको फलहरू सागरलाई भोग्नको लागि, स्वीकार गर्नको लागि अनेक यातनाहरू दिएर सागरलाई राखेका थिए।
म सागरको नमस्ते गरेको छु। कस्तो लागिरहेको छ गाइज? एकदम बब्बाल दामी। अहिले रोमानियाको बाटो यो हल्का जग्गा जग्गातिर एकदम फुल फुल्दो रहेछ गाइज। एकदम फुलहरू फुल्छ है, एकदम हरियाली होइन।
र सागरले भने त्यो सबै कुराहरू अस्वीकार गर्दै थिए र अस्वीकार गर्दा जति यातना दिएका ती पीडाहरू आफ्नो श्रीमती कान्छीलाई सुनाइरहेका हुन्छन्।
मान्छेले रोप्नै नपरिकन यो गर्मी मौसममा चाहिँ फुल फुल्दो रहेछ है गाइज।
बुढो, तिम्रो र दुईटा छोरीहरूको याद र सम्झनाले भए पनि तिमीहरूलाई जसरी भए पनि भेट्न पाऊँ भन्दै मैले त्यो पापीले मलाई दिएको यातना र त्यसले दिएको यातनाहरू मैले अस्वीकार गर्दै बसेँ र कति मलाई पिट्यो, कति मलाई पिट्यो, मलाई भोक भोकै राखेर कति यातना दियो। त्यो सम्झिँदा मलाई आँखाबाट बरबर्ती आँसु झर्छ बुढो। म के गरौँ बुढो, तिमीले पनि मलाई यतिका दिनसम्म मलाई
नमस्ते सेवारो सबैजनालाई। आज पनि म यहाँहरू समक्ष एकदम दामी दामी रङ्गी चङ्गी फुलहरूको हुन गइरहेको छ र हजुरहरूले पक्कै पनि यो फुलहरू देखिसक्नु भएको छ होइन।
खोज्दै अनेक दुःख कष्टहरू र आफ्नो ज्यान जोखिममा पार्दै मलाई खोज्न यहाँसम्म आइपुगेर मलाई खोजेर भेटेर लिएर आयो बुढो। मैले तिम्रो माया मार्न सक्दिनँ, आखिर तिमी जति माया गर्ने श्रीमती म कदापि पनि पाउने छुइनँ।
योभन्दा अगाडिको भिडियोमा पनि देखाएको थिएँ। फुलेको यो फुलेर चाहिँ ओइलिसकेको छ, ओइलिन लागेको यो चाहिँ फल्दो रहेछ है, मस्त फुलिरहेको छ।
र कान्छीले पनि भनिरहेकी हुन्छिन्, बुढो तपाईँ जस्तो श्रीमान मैले पाउनु गाह्रो छ बुढो।
बब्बाल दामी दामी फुलहरू। यो बाटोतिरको यो खाली जग्गामा चाहिँ यसरी फुलहरू मस्त राम्रो रोप्नै नपरिकन यसरी फुल्दो रहेछ यो पार्कको हल्का बाहिर साइडमा बाटोको छेउछाउमा तिर यसरी फुलिरहेको छ।
मैले तपाईँलाई आमाको यातना र माइजू र मामा र हजुरआमाको यातनाले मलाई मार्न समेत खोजेका थिए, तर पनि मेरो श्रीमान जिउँदो छ भने मैले तपाईँलाई खोज्नको लागि जङ्गल पसेँ, जङ्गलमा तपाईँलाई भेट्न सफल भएँ, त्यही नै खुसी छु बुढो।
एकदम बब्बाल दामी दामी के। अनि हजुरहरूले नहेर्कन भनेको मैले रोप्नुपर्छ, स्याहार गर्नुपर्छ होइन, मर्छ कि भन्ने गरेर होइन, यही दुःख गर्नुपर्छ।
तपाईँ चिन्ता नलिनुहोस्, किन रुनुहुन्छ?
तर यहाँ चाहिँ हेर्नुहोस्, अहिले यो यहाँको चाहिँ मौसम गर्मी मौसम हो।
आमाको व्यवहार त्यस्तै नै थियो, जस्तो मान्छे त्यस्तै मान्छेको व्यवहार जस्तै हामीले गर्नु हुँदैन, जे जस्तो भए पनि आमा भनेको आमा नै हो भनेर कान्छीले आफ्नो श्रीमान सागरलाई सम्झाउने कोसिस गरिरहेकी हुन्छिन्।
भोलि पर्सि हिउँ पर्दाखेरि चाहिँ यो पुरा यो नाङ्गो मरुभूमि जस्तो पुरा सुकेको हुन्छ होइन। तर अहिले चाहिँ एकदम बब्बाल बब्बाल दामी फुलहरू। अनि यो रङ्गी चङ्गी फुलेर यो रोप्नु पर्दैन है गाइस, यो आफै उम्रिँदो रहेछ होइन।
तर सागरले भने धेरै कुराहरू सोचिरहेका हुन्छन्। मेरै आफ्नै जन्म दिने आमाले यतिसम्म गर्न सकेको रहेछ, मलाई जिउँदै हुँदा पनि मरिसक्यो भनेर कसरी भन्न सक्नुभयो?
अनि यो मौसममा चाहिँ यस्तो तरिकाले रङ्गी चङ्गी फुलहरू देखिराख्नु भएको होला है, फुलिरहेको छ।
मेरो श्रीमतीलाई क्रिया समेत गर्न लगाएकी मेरी आमालाई म के सजाय दिउँ त भन्दै सागरले आँखाबाट बरबर्ती आँसु झार्दै सोचिरहेका हुन्छन्।
यो रोपेको होइन, यो खाली खाली जग्गातिर चाहिँ आफै उम्रिँदो रहेछ है गाइस।
कान्छीले भने, बुढा नरुनुहोस्, अब ती विगतका दिनहरूलाई बिर्सिनुपर्छ। अब आमाले जे जस्तो गल्ती गरे पनि अब आमा भनेको आमा नै हो भनेर कान्छीले सम्झाइरहेका हुन्छन्।
यहाँतिर हेर्नु, अब यो बारले गर्दाखेरि बारको उयो पनि
दुईजना त्यतिकैमा आधाघात भएपछि सुत्न लागिरहेका हुन्छन्।
पार्क जाने देखिरहेको छ, हरियाली देखिरहेको छ। तपाईँहरूलाई देखाउन गएको छु।
उताबाट ढोका खोलेर भित्र छिरिरहेको आवाज आउँछ र दुईजनाले टाउको उठाएर हेरिरहेका हुन्छन्। मान्छे सागर र कान्छीलाई मार्नको लागि कुनै मान्छेहरू त भित्र आउँदै गरेका थिए, तर त्यो को रहेछ र सागर र कान्छी उठेर हेर्दा भागिरहेको अवस्था हुन्छ। को भागेको रहेछ र को आउन खोजेको रहेछ, यो जान्नको लागि अर्को एपिसोडमा हामी पक्कै पनि भेट हुनेछौँ।
हेलो दर्शकबिन, आज चाहिँ हजुरहरूलाई यसरी होइन।
त्यतिन्जेलसम्मको लागि बिदा दिनु हवस् त, सेवारो, नमस्ते।